ढुङ्गामा धान कुटेर खान सक्ने ओखलढुङ्गा आज यो ढुङ्गै ढुङ्गाले थिचेर पहिरो गएर यो बिजोग हुने स्थिति अनि अन्न बाली नै नहुने गरी खेतबारी बाँझो हुने स्थितिमा कसले पुर्यायो? यहाँ त ढुङ्गै ढुङ्गा छ, धान कुटेर खान सकिन्छ ओखल बनाएर, होइन? मेरो प्रश्न छ, हिजो म खोटाङबाट ओखलढुङ्गा आउँदै गर्दा खोटाङबाट ओखलढुङ्गा आउँदै गर्दा मैले ठाउँ ठाउँमा पहिरो गएर बिजोग भएको बाटो देखेँ। हामी स्कर्पियोमा, एउटा स्कर्पियो होइन, हाम्रो फोर विलर गाडी, यो ठाउँमा त अरू गाडी जाँदैन भनेर बल्ल बल्ल जोहो गरेर गाडी लिएर आएका थियौँ। ठाउँ ठाउँमा गाडी बिग्रियो। यस्तो बाटोमा अझैसम्म ढुङ्गे युगमा यहाँहरू बाँच्नु परेको अवस्था रहेछ। कतिपटक यो बाटो बनाइदिन्छु भनेर भोट मागियो, यहाँहरूले स्मरण गर्नुहोस् त। यो विगत लामो समयदेखि रोकिएको मोलुङ एकवार, लिखु एकवार, दुधकोसी एकवार, कतिपटक यो एकवार चाहिँ हामी बनाइदिन्छौँ, यो मोटर बाटो बनाइदिन्छौँ भनेर कतिपटक यही बाटो देखाएर यहाँहरूसँग भोट मागेर नेता हुनुभयो। यहाँहरूले स्मरण गरिदिनुहोस् त। बन्यो बाटो, बन्यो, बनेर भत्क्या हो र बाटो? बाटो बनेकै छैन, बनेकै छैन। यो पहिरे खुला पुल बन्नुपर्ने, धेरै वर्ष अगाडि बनिसक्नुपर्ने, गत वर्ष टेन्डर पनि लागेको रहेछ, गत वर्ष बजेट छुट्टिएको रहेछ, करोडौँको बजेट परेर टेन्डर पनि लागेको रहेछ, तर काम भएन, बजेट फिर्ता भयो। टेन्डर लागिसकेको काम किन भएन? टेन्डरमा कमिसन पुगेन कि के भयो? यो प्रश्न सोध्न पर्यो नि ओखलढुङ्गाले। ओखलढुङ्गाले सोध्ने यो प्रश्न ओखलढुङ्गाबाट जितेर गएका नेताहरूलाई, स्थानीयदेखि सङ्घसम्मका नेतालाई, स्थानीयका हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, पालिका प्रमुखहरू हुनुहुन्छ, होइन, प्रदेशमा हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ। यो पहिरे खोला पुल नबनेसम्म, यो एकवारका बाटोहरू नबनेसम्म कुन मुख लिएर उहाँहरू यहाँ फेरि भोट माग्न आउनुहुन्छ त्यही एजेन्डा लिएर? यो प्रश्न ओखलढुङ्गाले सोध्ने हो, सोधिराख्नु भएको छ। यही प्रश्न यहाँहरूको प्रतिनिधित्व गर्दै मिलेछ भने, समय दिएछन् भने, हाम्रो सानो पार्टी चौथो ठुलो दल हो, तर 21 जना छौँ, अल्पमतमा छौँ, हामीलाई थोरै 3 मिनटको समय दिइन्छ। अन्य दलले 30 मिनट 40 मिनटको समय पाउँदा हाम्रो दलले 3 मिनट पाउँछ। हो, त्यो 3 मिनट पनि कति कष्ट गर्नुपर्छ समय माग्न। त्यो समय पाइएछ भने यहाँको सांसदले, यहाँको नेताहरूले, यहाँको स्थानीय सङ्घसम्मका नेताले यी विषय उठाए कि उठाएनन्, यो राष्ट्र स्वतन्त्र पार्टीको तोशिमा कार्कीले चाहिँ उठाउँछु। यी एकवारहरू, मुलुङ एकवार, लिखु एकवार, दुधकोसी एकवार कहिले बन्ने हुन्? टेन्डर लागेको बजेट किन फिर्ता भयो? पहिरे खोला पुल किन बनिरहेको छैन? अनि यहाँ कोल्ड स्टोर कहिले बन्ने? चिस्यान केन्द्र चाहिँदैन? म आज हिजो राति 1 बजे आइपुगेको ओखलढुङ्गा, आज बिहानै यसो गाउँ हिँडेको, लटरम्मै सुन्तला फलेको छ, ठाउँ ठाउँमा चिलाउनेको बोट छ, चिलाउने पनि जुप्पा जुप्पा फलिरहेको छ, अमलाको बोट त्यत्तिकै छ। त्यो चिलाउने भित्र हुने भुवा छ नि, 38,000 किलोमा बिक्दो रहेछ, 38,000 किलोमा बिक्दो रहेछ। अनि हेर्नुहोस् त, ओखलढुङ्गालाई गरिब कसले बनाएको? नेतृत्वले बनायो नि, भिजन नभएको नेतृत्वले। यहीँ छ, यति लटरम्म फलेको सुन्तला छ, यो सुन्तला काठमाडौँ पुर्याउँदै गर्दा कुहिसक्छ बाटोमा। अनि चिस्यान केन्द्र चाहिँदैन? चिस्यान केन्द्र बनाउनु पर्छ कि पर्दैन? कोल्ड स्टोर बनाउन पर्दैन? अनि यहाँको जडीबुटीहरू, त्यो चिलाउनेबाट जडीबुटी बन्छ होइन? बुवा हजुरलाई थाहा छ होइन? ल बुवा हो कि होइन भनिदिनुहोस् त। ल हात उठाइदिनुहोस्, कसलाई थाहा छ यो चिलाउनेबाट जडीबुटी बन्छ भनेर?
जङ्गलको जडीबुटी सबै अहिले नेपाल राष्ट्रमा 14वटा मन्त्री फेरिसक्यौँ, हाम्रो कुनै विकास बन्न सकेन, हाम्रो कुनै देश पनि हाम्रो सपोर्ट हुन सकेन। ओखलढुङ्गा जिल्लामा त ओखलढुङ्गा जिल्लामा पानी खान पाएको छैन हामीले घरभित्र उठेर।
ल अब यो समस्याको लागि को बोल्ने त?
यो के हो?
यो समस्याको लागि यो सबै भर्खर बुवाले आफ्नो पीडा पोख्नुभयो।
जिल्लामा सिडिओ मन्त्री छन्, गोजी भर्ने मात्रै छन्,
हेर्नुहोस् त जनतामा, हेर्नुहोस् त जनतामा यति धेरै आक्रोश छ।
हामीलाई पिर परिरहेको छ।
ल यति पिर परिरहेको छ, यो वृद्ध हुनुभएको बुवालाई यति धेरै आक्रोश मनमा किन छ?
72 वर्षको उमेर भयो, हामीलाई कति समस्या छ।
हस् बुवा हस्।
12 पैसा मानेको कोदाको खोले खाएर हुर्केको ज्यान आयो, अहिले घरमा पिउने पानी छैन हामीलाई। यिनीहरू नेता चुनेको के काम लाग्यो?
ल हेर्नुहोस् त, ल पीडा हेर्नुहोस् त, यो आम जनताको पीडा यहाँ पोख्न आइराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
हामीलाई दुःख छ कि छैन?
अब यसको समाधान निकालिदिन्छ कि, अब झुक्क्याउँदैन कि, काम नियतसङ्गत काम गर्छ कि भनेर आश बोकेर आउनु भएको छ। यो उमेरमा लट्ठी टेकेर बुवा आमाहरू किन आइराख्नु भएको छ त यहाँ?
हामीलाई सुविधाको लागि।
हेर्नुहोस् त, कतिपटक भोट हाल्नुभयो उहाँहरूले? बुवा कतिपटक भोट हाल्नुभयो हजुरले?
मैले त अब हेर्नु त, मैले 50 वर्षको उमेरदेखि भोट हालेको यतिसम्म मैले कुन हालत भयो त 72 वर्षको उमेर भयो, अहिले हामीलाई कुनै सुविधा छैन।
ल
नेताहरू घरभित्र बस्छन्, हामी हेरेकै हेरे
हेरेको हेरे बुवाले 50 वर्ष, अझै कति ढिला भयो भोट हाल्न थाल्नु भएको रहेछ 50 वर्षको उमेरदेखि, होइन? अहिले त बालबालिकाहरूले, अहिले त नागरिकहरूले नागरिकता पाएदेखि भोट हाल्न थाल्छन्, मतदाता परिचय पत्र बनाएदेखि, होइन? कतिपटक भोट हालिसक्नुभयो आजसम्म, तर हेरेको हेरै, सपना जहाँको त्यहीँ, समस्या जिउका त्युँ, कहिले समाधान ल्याउने त? अनि देशलाई खोक्रो बनाउने, बजेट जति सबै झ्वाम पार्ने, टेन्डर लगाउने कमिसन पुगेन भने टेन्डरै फिर्ता हुने, होइन? टेन्डर लाग्यो भने पनि कति लाखौँ करोडौँको कमिसनको च्यालखेल हुने, भ्रष्टाचारका काण्डहरूमा उनीहरू मुछिने, उनीहरूले फाइल लुकाउने, उनीहरूले काण्ड मचाउने, अनि गाली चाहिँ राष्ट्र स्वतन्त्र पार्टीलाई गर्ने। हेर्नुहोस् त हरि बिजोग,
भने धन त कहाँ गएर भाँसियो भन्नु, धन त कहाँ गएर विदेश गएर भाँसियो।
हेर्नुहोस् त, हेर्नुहोस् त हरि बिजोग।
हामी जनता त हेरेकै हेरे, मरेका मरे।
अर्को यहाँ सामुदायिक विद्यालय ओखलढुङ्गाको मैले बिजोग स्थिति थाहा पाएँ। गुणस्तरीय शिक्षा छैन, शिक्षकहरू पर्याप्त छैनन्, ट्रेनिङ पाएका छैनन्, तालिम पर्याप्त छैन। विद्यार्थीहरू विद्यालयमा जाँदाखेरि मजाले खुला उज्यालोमा पढ्न पाउनु पर्ने हो नि त, गुणस्तरीय शिक्षा सुनिश्चित हुनुपर्ने हो नि त, खोइ। अनि विद्यालयमा दिने खाजामाथि पनि भ्रष्टाचार, हेर्नुहोस् त। जिल्ला अस्पतालमा आइसियु छैन, जिल्ला अस्पतालमा आइसियु हुनुपर्ने होइन, अनि आइसियु छैन।
हो नि, खै त सुविधा खै जनताका गरिब
तर थाहा छ तपाईँहरूलाई, जिल्ला अस्पतालमा कोभिडको बेलामा, त्यो बेलामा कोभिडको बेलामा 2019 भनेपछि आजभन्दा 5 वर्ष अगाडि ओटी चलाउन मिल्ने भनेको शल्यक्रिया गर्न मिल्ने मेसिनहरू, अनि अर्को चाहिँ आइसियु चलाउन मिल्ने आइसियुको बेड, भेन्टिलेटर ल्याएर जिल्ला अस्पतालमा थन्किएर बसेको। यस्तो स्थिति ओखलढुङ्गामा मात्र होइन, देशैभरि धेरै ठाउँमा छ। धेरै थुप्रै अस्पतालहरू घुम्दै आइरहेको छु। उपकरण खरिद हुने, अस्पतालमा लगेर थन्काइदिने, चलाउनको लागि जनशक्ति पठाउन पर्छ कि पर्दैन? यो अस्पतालको भवन बनाउँदा निकै कमिसन मिल्दो रहेछ कि क्या हो? यो उपकरण किन्दाखेरि टेन्डर लगाउँदा खान पाइँदो रहेछ। अब डाक्टर पठाउँदा त खान पाइएन, उसलाई दिनु पर्यो, उसलाई सुविधा दिनु पर्यो, पारिश्रमिक दिनु पर्यो, खान पाइँदैन। अनि यस्तो तरिकाले जनताको नागरिकको स्वास्थ्यमाथि खेलवाड गरेर हुन्छ? अब हुँदैन, दिँदैनौँ। राष्ट्र स्वतन्त्र पार्टीले आम नागरिकको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य माथि खेलवाड हुन दिँदैन अब। अनि पानी खुवाउनु पर्दैन। यतिका वर्षसम्म मैले देखेँ कहीँ मोटर चलाएर तलदेखि पानी पम्प गरेर लिफ्ट गरेर माथि उठाउनु पर्ने रहेछ। र कतिपय ठाउँमा बत्ती गइदिने, मोटर बिग्रिदिने, अनि बोकेर पानी लग्नु पर्दो रहेछ।
हो,
आजसम्म 21औँ शताब्दीको 82 साल लाग्न थालिसक्यो, 81 साल अन्त्य हुन लागिसक्यो, अहिलेसम्म पानी बोकेर लैजानुपर्छ। अनि यहाँबाट निर्वाचित भएर जानुभएको नेताहरू वडादेखि सङ्घसम्मका नेताहरूको घरमा चाहिँ बोक्ने गर्नुभएको छ कि छैन?
हामी त बोकिरहेको छौँ पानी, हामीले।
यहाँहरूलाई थाहा छ होला। उहाँहरूले आफ्नो लागि मात्रै राज्यको सम्पत्ति दोहन गर्न मिल्छ? मिल्दैन नि त। उहाँहरूले पनि बोकिराख्नु भएको छ भने भिजन चाहियो।
आजको जमानामा पानी बोकेरै माथि लग्नुपर्ने स्थिति हुनु हुँदैन थियो नि त ओखलढुङ्गामा, होइन?
हो,
यसको यो परिवर्तन गर्नको लागि के काम भइरहेको छ म प्रश्न सोध्न चाहन्छु, यहाँहरूलाई पनि थाहा छ होला।
अब म एउटा प्रश्न राख्न चाहन्छु।
यो लिखु पालिकामा अनि अर्को चिसुङगढी, चिसुङ्खगढी, चिसङ्खु, सरी म बाहिरको मान्छे भएर यो तपाईँहरूसँगै कुरा आम नागरिकसँग म मजाले छलफल गरेर ओखलढुङ्गा के के छ त समस्या भनेर यहाँहरू समक्ष यहाँहरूकै समस्या यहाँहरूकै प्रतिनिधि बनेर म यहाँ राख्दैछु।
ठिक,
लिखु पालिका, चिसङ्खुगढी पालिकामा सिँचाइको अहिलेसम्म किन समस्या छ भन्नुहोस् त? त्यो उर्वर भूमिलाई त्यहाँ अन्न उब्जन सक्ने, त्यहाँ सिँचाइ पुर्याउनु पर्दैन? सिँचाइको लागि सधैँभरि हाहाकार, किसानहरूले दुःख गरेर श्रम गरेर पसिना काटेर फलाएको अन्न को सम्मान हुनु पर्दैन?
सम्पूर्ण हो,
मल खै, सिँचाइ खै, त्यो व्यवस्था खै, खाने पानीको लागि आजसम्म हाहाकार। ओखलढुङ्गामा मात्र होइन, मेरो ललितपुरमा पनि त्यस्तै छ, काकाकुल भएको छ। यो मोलुङमा त झन् काकाकुल रहेछ, यहाँ ओखलढुङ्गामा बिजोग स्थिति रहेछ।
सही कुरा हो।
यो मैले यहाँ आएर यहाँहरूकै समस्या यहाँहरूलाई सुनाइरहँदा समस्या त हामीलाई पनि थाहा छ नि भन्नु होला। म हिजो राति 1 बजे आएको, ओखलढुङ्गामा यतिका समस्या रहेछ र समाधान पनि रहेछ भन्ने कुरा मैले आज बिहानसम्म थाहा पाइसकेँ। अब यहाँबाट निर्वाचित भएर जानुभएका वडादेखि सङ्घ समूहका सबै नेताहरू कतिपटक यो समस्याको समाधान लिएर तपाईँहरू समक्ष आउनुभयो? ए हजुर आमा बुवा ल भोट दिनुहोस् है मलाई, यसपट्टि पनि उठेँ है म त भन्दै आउँदै गर्दा यो समस्याको यो समाधान गरेँ है भनेर आउनु भएको छ कि छैन?
छ,
आउनु भएको छ कि छैन समाधान गरेँ भनेर? होइन, नेता भनेको सेवक हुन सक्नुपर्छ, जनताको प्रतिनिधि भनेको जनताको ऐना हुने हो। यहाँहरूले भोट दिनुभएको भनेको आफ्नो भविष्य सुम्पनु भएको हो। 5 वर्षको लागि मेरो आधारभूत आवश्यकता, मेरो पानी, मेरो शिक्षा, मेरो ठाउँ, मेरो गाउँ तिमीलाई सुम्पे है भनेर विश्वास गरेर त्यो चाहिँ अधिकार दिनुभएको हो यहाँहरूले। भने त्यो विश्वास दिँदै गर्दा, त्यो मत हाल्दै गर्दा यहाँहरूले आफ्नो छोराछोरीलाई, आफ्नो नाति नातिनालाई, आफ्नो पनाति पनातिनालाई अवश्य सम्झनु होला। यो 5 वर्षको लागि मैले मेरो छोराछोरीको भविष्य यो मान्छेलाई, यो व्यक्तिलाई, यो उम्मेदवारलाई दिँदै गर्दा म कति सुरक्षित छु, मेरा छोराछोरी कति सुरक्षित छन्, तिनका भविष्य कति सुरक्षित छन् भन्ने कुरा चाहिँ याद गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेका छौँ। यसको लागि कतिजना यहाँ सहमत हुनुहुन्छ ल भनिदिनुहोस् त, हात उठाइदिनुहोस् ल। यो कसको माग हो? यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र माग हो? यो जनताको मुद्दा हो। अब यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर हिँडेको छ सुरुवाती दिनदेखि, आजको कुरा होइन। 2079 सालको असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदै गर्दा राष्ट्रिय सभागृहमा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउँछौँ भनेर। अर्को, यो प्रदेश हेर्नु त, यो प्रदेशको संरचना यहाँहरूलाई चित्त बुझेको छ? को कसलाई चित्त बुझेको छैन? ल हात उठाइदिनुहोस् त, हात उठाइदिनु। यो खुल्ला सभा हो है, यहाँ हाम्रो पार्टी बाहेकका पनि आउनु भएको छ, शुभचिन्तकहरू आउनु भएको छ, समर्थकहरू आउनु भएको छ। ल हात उठाइदिनुहोस् त, यो प्रदेशको संरचना यस्तो हुनु हुँदैन भन्नेहरूको हात उठाइदिनुहोस् त। ल यहाँ हाम्रो अगाडिको साथीहरू पनि ल
प्रदेशको नामकरण भनेको यसरी हुनुपर्थ्यो।
ल हेर्नुहोस्, यो प्रदेशको संरचना यस्तै रहने हो भने हाम्रो राज्यको सम्पत्ति सही ठाउँमा उपयोग हुँदैन। यो कर्मचारीलाई पोसेर, मन्त्रीहरूलाई पोसेर सकिन्छ। एकदमै यो प्रदेशको अहिलेको संरचना एकदमै खर्चिलो भड्किलो भयो। यस्तो संरचना हाम्रो देशले धान्न सक्दैन। यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई समय अनुकूल बनाउनुपर्छ, यसलाई चाहिँ जनतामुखी बनाउनुपर्छ। हामीले के भनेका छौँ, प्रत्येक प्रदेशमा, 7वटा प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री राख्नुपर्छ। ल यसको लागि कतिजना सहमत हुनुहुन्छ? हात उठाइदिनुहोस् त। ओखलढुङ्गाले यसको वकालत गर्छ कि गर्दैन? गर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री माग गर्छ कि गर्दैन ओखलढुङ्गाले?
अर्को, आजसम्म यहाँ काङ्ग्रेसले टिकट पायो होला, एमाले टिकट पायो होला, माओवादीले पायो होला, अब मलाई थाहा छैन है। फेरि ओडादेखि सङ्घसम्मको कुरा गरिरहेको छु, सङ्घको मात्र होइन। सङ्घको त मलाई थाहा छ, हामी सँगै सांसद छौँ, कहिलेकाहीँ हामी बहस गर्छौँ, कहिलेकाहीँ मुद्दाहरूमा छलफल गर्छौँ, होइन, छलफल भइहाल्छ। अब सांसदज्यू यतै यतै हुनुहुन्छ भन्ने सुनेको छु मैले आज। उहाँले हामीलाई ओखलढुङ्गामा आएको जानकारी पाउनु भएको छ कि छैन? स्वागत गर्न त उहाँले चाहनुभयो कि भएन, तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको खुला सभामा चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। आउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। आज ओखलढुङ्गाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री माग गरिरहेको छ। प्रत्येक प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री माग गरिरहेको छ। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैले टीका लगाएर टिकट बाँडिँदैन उम्मेदवारलाई। रवि लामिछानेज्यू आएर यहाँ ल है तिमी चाहिँ वडा अध्यक्षको उम्मेदवार, ल तिमी चाहिँ पालिका प्रमुख भयो को उम्मेदवार भयो, ल तिमी चाहिँ सङ्घमा उठ्ने भयो भनेर टिकट बाँड्यो होइन। हाम्रो पार्टीमा प्रारम्भिक निर्वाचन हुन्छ, प्राइमेरी इलेक्सन हुन्छ। यहाँ ओखलढुङ्गामा जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू हुनुहुन्छ, ती सदस्यहरूले योग्य उम्मेदवारलाई छानेर भोट हालेर टिकट बाँड्ने हो। नेताले टिकट बाँड्ने होइन, जनताले टिकट बाँड्ने हो। त्यसैले हाम्रो पार्टी जनताको पार्टी हो, जनताको पार्टी हो, भुइँको पार्टी हो, भुइँको राजनीति गर्छौँ हामी। हामीलाई यो गद्दादार कुर्सी चाहिँदैन, सोफा चाहिँदैन। यो हलमा पनि एउटा सोफा रहेछ यहाँ, यो सोफामा बस्ने कुनै इच्छा छैन। हाम्रो सभा भइरहेको बेला यो सोफा खाली नै रहन्छ, हामीलाई चाहिँदैन। हामी भुइँमा बस्छौँ, भुइँ नै रुचाउँछौँ, हामी भुइँको राजनीति गर्छौँ, भुइँका मुद्दा उठाउँछौँ।
हो, सही कुरा।
स्वास्थ्य मन्त्रालय हाँकिरहेकोहरूले के सोच्नुहुन्छ भने सङ्घमा बसेर चाहिँ देशभरिको स्वास्थ्यको चित्रण बुझिन्छ भन्ने सोच्नुहुन्छ र भुल गरिराख्नुहुन्छ। सामान पठाइदिनुहुन्छ, जनशक्ति पठाउनुहुन्न, जनशक्ति पठाउनुहुन्छ, सामान पठाउनुहुन्न। अरे बाबा, डाक्टरलाई भगवान मान्नुहुन्छ भने त्यो बेलामा विष्णुलाई पनि राक्षसको वध गर्नको लागि सुदर्शन चक्र चाहिन्थ्यो। अनि अहिले डाक्टरलाई उपचार गर्न औजार चाहिँदैन, उपकरण चाहिँदैन। भगवान भन्दैमा डाक्टरले ल है निको भयो भनेको भरमा निको हुन्छ त आजको युगमा?
हुँदैन। अनि
होइन? भन्नुहोस् न, सामान चाहिन्छ, सामान चलाउन फेरि जनशक्ति चाहिन्छ। कतै सामान मात्र पठाइदिएको छ, माकुराको चालो बसेर थन्किएको छ, कतै मान्छे पठाइदिएको छ, सामान पठाइदिएको छैन। त्यस्तो स्थिति छ। यो भिजन नभएको के, नबुझेको के।
हजुर हो त नि, हजुर
प्रारम्भिक निर्वाचनमा सहभागी हुनको लागि यहाँहरूले योग्य उम्मेदवार छान्नको लागि चाहिँ यहाँहरूले सदस्यता लिनुपर्ने हुन्छ। फेरि किन भन्दाखेरि पार्टीका सदस्यहरूले मिलेर चाहिँ उम्मेदवार छान्ने हो। अब कसलाई उम्मेदवार बनाउन मन छ यहाँहरूले खोजी गर्नुहोस्, आजैबाट खोजी गर्नुहोस्। 84 आइसक्यो, 84 आएपछि त्यो 3 महिना अगाडि हतार हतार चामल, रासन, ग्यास, चुलो बाँड्ने हाम्रो चाहिँ परम्परा छैन, हाम्रो चरित्र छैन। हामी 1 रुपियाँ बाँड्न सक्दैनौँ, तर हामी हाम्रो बाचामा, हाम्रो नियतमा, हाम्रो इमानमा कदापि झुक्दैनौँ। त्यति हामी यहाँहरूलाई बाचा गर्छौँ। आउनुहोस्, अब परिवर्तन गर्ने बेला भयो। अब पनि के को लागि डराउने? हिजो ठुला ठुला क्रान्ति गर्न, आन्दोलन गर्न, अराजक भनौँ न, एउटा त्यो उत्कर्ष, एउटा चरम उत्कर्षको आन्दोलन गर्नको लागि पनि तयार भएको नै जनता होइन त यो। अब फेरि एकचोटि क्रान्ति गर्ने बेला भयो। अबको क्रान्ति भने सुखको क्रान्ति हुन्छ, अबको क्रान्ति भनेको शान्तिपूर्वकको क्रान्ति हुन्छ, निलो क्रान्ति भन्छौँ हामी। क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति उग्र मात्र हुन्न, क्रान्ति शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, क्रान्ति अब निलो पनि हुन्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति गर्न खोजिरहेको छ, बौद्धिकहरूको क्रान्ति गर्न खोजिरहेको छ, युवाको क्रान्ति गर्न खोजिरहेको छ, जनताको मुद्दाको क्रान्ति गर्न खोजिरहेको छ, समस्यालाई समाधानसम्म पुर्याउने एउटा पुल बन्न खोजिरहेको छ। हामी पुल बन्न चाहन्छौँ। यहाँ पहिले खोलाको पुल बन्यो या बनेन, तर समस्यालाई समाधानसम्म पुर्याउने पुल राष्ट्र स्वतन्त्र पार्टी बन्छ। हामीलाई के विश्वास छ भने अहिले देशमा जति पनि स्रोत साधन जनशक्ति छन् तिनको सही ठाउँमा सही तरिकाले सही व्यक्तिले सही समयमा सही नियतले उपयोग गर्ने हो भने, सही योजनामा खन्याउने हो भने समृद्धि सम्भव छ, गुणस्तरीय शिक्षा सम्भव छ, गुणस्तरीय निशुल्क, मैले भनिरहेको छु निशुल्क स्वास्थ्य सेवा सम्भव छ। हामी दुनियाँ थरीको कर तिर्छौँ, बाटोको कर तिर्छौँ, खानाको कर तिर्छौँ, पानीको कर तिर्छौँ, बिजुलीको कर तिर्छौँ, सामान किन्दा सामानको कर तिर्छौँ, हरेक कुराको कर तिर्नुपर्ने। अनि स्वास्थ्य चाहिँ हामीलाई नदिने सरकारले। बरु कर उठाओस् न, कति चाहिन्छ बिमा गर्नुको साटो बरु थोरै थोरै के प्रतिशत कर उठाओस्, कर उठाएर बरु निशुल्क स्वास्थ्य दियोस्। बिमा भनिएको छ, 1 लाखको सीमा तोकिएको छ, अब 5 लाख पुर्याउने पनि मैले सुनिरहेको स्वागत योग्य छ, तर 1 लाखसम्म जुन बिमा गरिएको छ त्यसको भुक्तानी भएको छैन। अस्पतालहरू डुबिरहेका छन्, अस्पतालहरूले हामी सेवा दिन सक्दैनौँ भनेर बिमा फिर्ता लिइरहेका छन्। त्यो स्थितिमा 5 लाख पुर्याउने भनिएको छ। 5 लाख त पुर्याउनु होला, ठिकै छ, तर भुक्तानी त दिन पर्यो नि त अस्पतालहरूलाई। अनि बिमा भनिएको छ, बिमा लिएको हुन्छ, बिमाको पुर्जी बोकेर पर्चा बोकेर अस्पताल गयो, अस्पतालको फार्मेसीमा बिमा अन्तर्गतको औषधि पाउँदैन, बाहिर गएर किन्नुहोस् भनिन्छ। बिमा लिएर गयो, उपचार छैन भनेर रिफर गरिन्छ। रिफर गरे अस्पतालमा फेरि उपचार हुँदैन, रिफर गरे ठाउँसम्म पुग्दा एम्बुलेन्स पाउँदैन, एम्बुलेन्स बल्ल बल्ल पायो भने एम्बुलेन्स जाने बाटो फेरि हरि बिजोग, कन्त बिजोग छ। जाँदा जाँदै बिरामी चाहिँ जिउँदै अस्पताल पुग्ला कि नपुग्ला भन्ने अवस्था छ। बाटो त्यस्तै, एम्बुलेन्स छैन, फार्मेसीमा औषधि पाउँदैन, अस्पतालमा डाक्टर हुँदैनन्, डाक्टर भए उपकरण हुँदैन। के हो यो? के हो? यस्तो गाई जात्रा बनाउन पाइन्छ देशलाई? यस्तो बिजोग बनाउन पाइन्छ? अनि अब नेतृत्व परिवर्तन गर्ने बेला भएन र? अब मत परिवर्तन गर्ने बेला भएन र? अब पनि डराउनुहुन्छ? हिजो त्यत्रो ठुला ठुला क्रान्ति गर्न नडराएको यो नेपाली जनता अब मत परिवर्तन गर्न डराउनु हुँदैन। अब मत परिवर्तन गर्न हामी डराउनु हुँदैन। आवश्यक परेमा दल परिवर्तन गरौँ, त्यो सकिँदैन भने मत परिवर्तन गरौँ, तर यो देशको भविष्य अब धरापमा राख्न कसैलाई कसैलाई छुट छैन। यो मैले मेरो पुस्ताको लागि बोलिरहेको छु, मेरा साथीहरूको लागि बोलिरहेको छु, मेरा भाइ बहिनीको लागि बोलिरहेको छु, मभन्दा पछिल्ला पुस्ताको लागि बोलिरहेको छु। र म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, बिन्ती छ, बिन्ती छ, तपाईँको फाइल ओडामा अड्काइदिन्छन् भन्दैमा, तपाईँको काम रोकिदिन्छन् भन्दैमा, तपाईँलाई ओइ घन्टे भनेर जिस्काउँछन् भन्दैमा घन्टीमा मत हाल्नबाट नहिचकिचाइदिनु होला। यो मेरो पुस्ताको लागि अनुरोध गरिरहेको छु, यो मेरो पछिल्लो पुस्ताको लागि अनुरोध गरिरहेको छु। यो मेरो देशलाई वृद्धाश्रम र बालाश्रम बनाउन दिने छैन म। हाम्रा युवाहरू देश फर्किनुपर्छ, यही श्रम खन्याउनुपर्छ, यो चिलाउनेको बोटबाट जडीबुटी बन्नुपर्छ र जडीबुटी निर्यात गर्नुपर्छ, ओखलढुङ्गाले गर्नुपर्छ, सकिन्छ। यहाँ बोटभरि लटरम्म फलेका अमलाहरूले बजार पाउनुपर्छ, चिस्यान केन्द्र खोल्नुपर्छ, यहाँको पुलहरू बन्नुपर्छ, सडक बन्नुपर्छ, विद्यालयमा गुणस्तरीय शिक्षा आउनुपर्छ। यहाँहरूले इमानलाई साक्षी राखेर, मातृभूमिलाई शिरमा राखेर घन्टीमा छाप हानिदिनु होला, घन्टीमा छाप हानिदिनु होला। यो देशलाई हामी 10 वर्षमा परिवर्तन गरेर देखाउँछौँ, समृद्धि यहीँ स्थापना गरेर देखाउँछौँ, सुनौलो सपना यहाँको सम्भव छ भनेर देखाउँछौँ। मत परिवर्तन गरिदिनु होला, घन्टीमा अथाह माया साथ विश्वास आशीर्वादका साथ यहाँले छाप लगाइदिनु होला। 84को लागि मैले यहाँ भोट मागेँ।